होइन तपाईँले होइन गणेशजी,
के नेपालमा त्यस्तो को नेपालीहरू छ कि जो विदेशमा गएर यसो आरामको जिन्दगी बिताएर साउ बनेर काम गरेको छ?
एकछिन गणेशजी, विष्णु सापकोटा नि अस्ट्रेलियामा बस्ने ठुलो व्यापारी हुन्। तपाईँले एलेना चौहानको खुट्टाको धुलो भन्न सुहाउँछ विष्णु सापकोटालाई?
किन जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। यदि त्यो व्यापारी मेन हो, ठुलो थालो हो भने नेपालमा केही गरेर देखाउने हैसियत छ विष्णु सापकोटाको? तपाईँले देख्नुभएको छ विष्णु सापकोटा त्यहाँ विदेशमा त ठुलो व्यापारी बिजनेस मान्छे हो भनेर? उसको हैसियत छ? यदि ऊ व्यापारी ठुलो मान्छे हो भने त नेपालमा त्यत्रो पीडित नेपाली जनतालाई बाढी पहिरो आउँदाखेरि, भूकम्प आउँदाखेरि त सहयोग गर्नु सक्ने क्यापेसिटी हैसियत हुनुपर्थ्यो नि त।
सामाजिक सञ्जाल हेरेर बस्नुभएको सम्पूर्णमा मेरो नमस्कार। आज सामाजिक सञ्जालमा निकै नै तातिएको विषय आयुष र एलिजेको विवाह। त्यति मात्र नभएर आयुष र एलिजेको विवाहलाई कतिले विरोध पनि गरिरहेको छन्। यो विषयमा हामी कुराकानी गर्नको लागि हुनुहुन्छ गणेश बज्राचार्य सर। सर, स्वागत गर्न चाहेँ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
सर, तपाईँले भिडियो हेर्नुभयो आयुष र एलिजेको विरोध गरेको?
भिडियो चाहिँ त्यो कमेन्ट चाहिँ हेरिनँ, तर भिडियो हेरिरहेको छु मैले। अब कुनै कुनै कमेन्ट चाहिँ एकदम धेरै जसो त कमेन्ट चाहिँ एकदम राम्रो छ, एलिजा र आयुषलाई चाहिँ एकदम आशीर्वाद दिएको छ होइन। अब एक दुईवटा त्यस्तो छुटपुट त अब विरोध गर्ने त भइहाल्छ, त्यसमा हामीलाई चाहिँ त्यसलाई चाहिँ सिरियस लिनु हुँदैन हामीले।
जस्तै हिजोकै दिनमा तपाईँ सपोर्ट गर्दै हुनुहुन्थ्यो, यो विवाह त मुना मदनको जस्तो विवाह भयो, रोमियो जुलियटको जस्तो विवाह भयो भन्दै हुनुहुन्थ्यो।
हजुर
तर कति सामाजिक अभियन्ताले के भने, समाजसेवीले के भने भन्दाखेरि ठुलो कुरै होइन नि यो, पहिलो मुस्लिम र हिन्दूको विवाह हो र यो भनेर भने क्या।
हो, हजुर। अनि त्यो विरोध गर्नेलाई म के भन्न चाहन्छु भने होइन, उहाँले चाहिँ अरूको विरोध गर्नुपर्ने कारण के हो? कि एलिजा आयुषले चाहिँ उहाँहरूलाई चाहिँ के टर्चर गरेको छ कि, या उहाँलाई चाहिँ नराम्रो व्यवहार गरेको छ कि नभए त उहाँहरूको कारोबारमा चाहिँ हानि पुर्ने गरिकन त्यस्तो एलिजा आयुषले काम गरेको छ कि होइन? एउटा मुना मदनको जस्तै जोडी भनेर चाहिँ अरू दर्शकहरूले चाहिँ एलिजा र आयुषलाई चाहिँ एउटा चाहिँ बिहा बन्धनमा बाँधिसकेपछि त मुना मदनको चाहिँ एउटा चाहिँ जोडी भनेर चाहिँ व्याख्या गरिरहेछ। उनीहरूको भावी जिन्दगीहरू सुखीमय जिन्दगी होस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ आशीर्वाद पनि दिइरहेछ भने हामी तपाईँहरू को हो र त्यो एलिजा र आयुषको विरोध गर्ने? यो कुनै नौलो कुरो होइन। एउटा मुस्लिम र हिन्दू चाहिँ पहिला पनि बिहा भएको थियो, अहिले पनि बिहा भइरहेछ, यसलाई ठुलो इस्यु बनाउनै पर्दैन भनेर यो मास्टरी गर्ने चाहिँ त्यो विरोधीहरू चाहिँ आफ्नो काममा काम गर न। अरूले उसलाई चाहिँ मुना मदनको जोडी भन्छ, लैला मजनु भन्छ भने भन्नुहोस् न, त्यो उसले सुन्नु सक्दैन भने कानमा चाहिँ रुइया हालेर बस्नु नि। नेपालीको कुनै पनि नेपालीको स्वतन्त्र अधिकार हैन, कसैलाई इच्छा लागेर चाहिँ बधाई दिन्छ, राम्रो भन्छ, उनीहरूको जोडी सही सलामत होस्, सयौँ जन्मसम्म टिकिरहोस्, सातौँ जन्मसम्म टिकिरहोस् भनेर चाहिँ बढाइ चढाइ गर्दाखेरि त्यो विरोधीहरूलाई चाहिँ किन टाउको दुख्ने? म अचम्म लाग्छ। कसैको कसैको तारिफ गर्दाखेरि नेपालीहरू एक अर्काको किन खुट्टा तान्छ? यदि विरोधी गर्नु छ भने ती भ्रष्टहरूको विरोध गरोस्। त्यो नेपालीलाई ठग्ने काम गरेका छन्, लुट्ने काम गरेका छन्, त्यस्ता व्यक्तिको विरोध गरोस् न। एउटा सही दिशामा कुनै पनि एउटा जोडीले चाहिँ राम्रो काम गर्दै अगाडि बढिरहेछ, उनीहरूको व्यवहारिक जिन्दगीमा चाहिँ खुसियालीको होइन अवसर आइरहेछ भने त्यो विरोधीहरू किन उहाँदेखि चाहिँ जलन हुने? एलिसा आयुषदेखि चाहिँ किन जलन हुने? के एलिसा आयुषले चाहिँ एउटा सुखी जीवन बिताउनु चाहिँ के हक अधिकार छैन? यो लोकतन्त्र गणतन्त्रले आयुष र एलिजालाई चाहिँ होइन स्वतन्त्र रूपले चाहिँ होइन एउटा चाहिँ बिहाबन्धनमा बाँधेर चाहिँ एउटा खुसी उसलाई प्राप्त भएको छ। त्यो खुसी चाहिँ के लोकतन्त्र गणतन्त्रमा चाहिँ केही व्यक्तिले चाहिँ देख्नु नसकेको कारणले गर्दाखेरि आज एउटा स्वतन्त्र अधिकारहरू नेपालीले नेपालीकै जुन खोज्ने प्रयास गरिरहेछ, त्यसले चाहिँ यो देशको एउटा देश चाहिँ एउटा शान्ति देश भनेर पहिचान भएको थियो। एउटा यो महल चाहिँ एउटा नराम्रो तरिकाले चाहिँ एउटा महल चाहिँ खडा गर्ने चाहिँ जुन यो विरोधीहरू अरूको खुसी नचाहने, अरूको चाहिँ एउटा चाहिँ प्रगति उन्नतिमा चाहिँ रिस डाह गर्ने। अब मुस्लिम केटीले नेपाली केटासँग बिहा गरेपछि नेपाली केटीहरू किन मर्ने? यदि उसको आयुषको भाग्यमा मुस्लिमै केटी लेखेको थियो भने के यो भाग्यमा लेखेको चिजलाई चाहिँ कसैले जबरजस्ती खोसेर खोज्नु सक्छ? आज कति म देख्छु आयुषले चाहिँ नेपाली केटीलाई बिहा नगरिकन जस्तै पाकिस्तानका मुस्लिम केटी बिहा गर्यो भनेर कति आइस गरिरहेछ, कति रिस गरिरहेछ। अरे कर्ममा जे लेखेको हुन्छ त्यही जोडी बन्छ क्या। यो देखेर कुनै पनि राम्रो भएर चाहिँ मन पराएर चाहिँ त्यो आफ्नो बनाउनु सकिँदैन। यो सबै भाग्य कर्मको खेल हो।
ए जस्तो भनेपछि त्यो सबै विरोध गर्ने केटीहरू या महिलाहरूले चाहिँ आयुषलाई मन पराइरहेको थियो, त्यही भएर उनीहरूले विरोध गरेको, आयुषले नपाएपछि के के भन्न खोज्नु भएको?
केही लेडिसहरू आयुषलाई नपाउँदाखेरि नेपाली चेलीबेटी मर्यो क्या हो, नेपालमा आयुषको लागि केटी छैन क्या हो, नेपाली चेलीबेटी किन मुस्लिमको छोरी बिहा गर्नु पर्यो भनेर कतिजना त्यस्तो कमेन्ट पनि गरेका छन्। कतिले त आयुष त बेकुब हो भनेर पनि कमेन्ट गरिरहेछन् हैन। यस्तो कमेन्ट गर्नुभन्दा अगाडि त्यो कमेन्ट गर्ने व्यक्तिलाई म के भन्न चाहन्छु भने आयुषलाई स्वतन्त्र अधिकार दिएको छ, ऊ आफ्नो तरिकाले आफ्नो ढङ्गले बाँच्ने अधिकार दिएको छ भने तपाईँलाई पनि आफ्नो स्वतन्त्र रूपले बाँच्ने अधिकार दिएको छ। तपाईँ पनि भोलि मुस्लिम केटी बिहा गर्नुहोस् न।
गणेशजी, जस्तो यो त आयुष र एलिजेको कुरा भयो होइन, विवाह गरे त्यसपछि विरोध भयो, यो ठिक छ।
हजुर
तर अर्को कुरा अहिले सामाजिक सञ्जालमा निकै नै दुईवटा विषय तातिरहेको छ क्या, एउटा आयुष र एलिजेको विवाह र अर्को कुरा एलिना चौहानको डिभोर्स।
हजुर हजुर हजुर
विवाह भइसकेपछि डिभोर्स। अहिले एलिना चौहानको स्ट्याटस हेर्नुभयो, फोटो हेर्नुभयो, उनले सार्वजनिक गरेको फोटो,
हेरेँ।
चोटपटक लागेको फोटो उनले सार्वजनिक गरेका छन् नि त। सुरुमा त विष्णु सापकोटाले स्ट्याटस लेखे, पढ्दा पनि 5 मिनट लामो स्ट्याटस लेखे, 5 मिनट जाने जत्रो स्ट्याटस लेखे।
हजुर हजुर हजुर।
त्यसको ठ्याक्कै केही समयपछि एलिना चौहानले अब म चुप बस्दिनँ, अब म पनि बोल्छु, अब धेरै भइसक्यो भनेर उनले फोटो सार्वजनिक गरे। यस विषयमा के भन्न चाहनुहुन्छ?
वास्तवमा छोरी बनेर जन्मिनु साह्रै दुःख, छोरी चेलीबेटीलाई साह्रै दुःख कष्ट पीडा भोग्ने कर्ममा लेखेको रहेछ। जन्मिँदा पनि, छोरी जन्मिँदा पनि हैन, बाउआमाले चाहिँ छोरी जन्मियो, छोरा जन्मेको भए हुन्थ्यो, छोरीले घर गरेर खाँदैन, छोरीले चाहिँ ठुलो भए पर आमा बुवालाई पाल्दैन भन्ने त्यो सोच चाहिँ पुरानो रीतिरिवाजदेखि चलिआएको छ। छोरी जन्मिँदा पनि घरमा त्यति खुसियाली हुँदैन। जब छोरी चाहिँ बिहा गरेर चाहिँ अरूको घरमा पुगिसकेपछि चाहिँ त्यहाँ पनि छोरीले दुःख पाउँदाखेरि हेर्नुहोस् त कति अन्याय अत्याचार हुन्छ छोरीमाथि। यहाँ एलिजा चौहानको कुरा मात्रै होइन क्या, छोरीको जातै दुःख कष्ट जिन्दगीमा चाहिँ बिताउने छोरीहरूको जात जस्तो लाग्यो क्या। यदि त्यो ठाउँमा छोरा भइदिएको भए आज त्यो छोरीलाई कुरा काट्ने, छोरीलाई होचाएर भन्ने त्यस्तो त्यो कमेन्ट नराम्रो गर्ने व्यक्तिले त्यो पुरुषको बारेमा केही भन्नु सक्थ्यो? आज हेर्नुहोस् त एलिनाको डिभोर्स हुँदाखेरि आज कतिले चाहिँ कमेन्टमा नराम्रो नराम्रो शब्दहरू लेखिरहेछ हैन। एउटा कमजोर नारीलाई चाहिँ एउटा उसको जिन्दगी तबाह भयो, बिहा गरेर त्यो एलिना चौहानले कत्रो ठुलो सपना दिएको थियो, अब म गायन क्षेत्रमा त पपुलर भएँ, अब नेपालबाट चाहिँ म अब मेरो भविष्य त अब विदेशमा चाहिँ हैन विष्णु चौहानसँग म बन्धनमा बाँधिसकेपछि, बिहा बन्धनमा बाँधिसकेपछि अब मेरो जिन्दगी चाहिँ एकदम खुसीले घरबार चल्ने भयो भनेर चाहिँ ऊ कति एउटा आशा लिएर विष्णु सापकोटासँग बिहा बन्धनमा बाँधेको थियो नि। हेर्नुहोस् त अब यस्तो के थाहा र एलिना चौहानलाई चाहिँ केही दिनपछि बिहा गरेको केही 6 महिना 3 महिनापछि चाहिँ उसको डिभोर्स हुन्छ भनेर, र डिभोर्स हुनु अगाडि उसलाई चाहिँ विष्णु सापकोटाले चाहिँ कुटपिट पनि गर्दो रहेछ भन्ने उसलाई बिहा गर्नु अगाडि के थाहा र हैन। अब यो त धोकामा चाहिँ एलिना चौहान भएको छ नि, एउटा चेलीबेटी परेको छ नि।
हो।
आज चेलीबेटीको कहानी हेर्नुहोस्, घर घरकै कहानी यस्तै भएको छ। तर छोरीले चाहिँ अलिकति पुरुषलाई केही दबाब सबाब गर्यो भने चाहिँ यो छोरी नै नराम्रो भन्छ क्या। तर छोराले जतिसुकै नराम्रो काम गर्दा पनि ए छोराले राम्रै काम गरेको छ भनेर साथ सपोर्ट गर्ने यो चलनलाई चाहिँ अब हटाउनु पर्यो क्या। छोराभन्दा त छोरीले नि हजारौँ गुणा दुःख पीडा कष्ट सहनुपर्छ क्या। हरेक पाइलामा छोरी चेलीबेटीको हरेक पाइलामा चाहिँ दुःखसँग सामना गर्ने त्यो भाग्यमा लेखेको हुन्छ। तर प्रत्येक छोराको कदम कदममा चाहिँ खुसी नै खुसी हुन्छ। छोरालाई जहाँ जानु पनि छुट्छ, जे गरे पनि छुट्छ हैन, राति घर नआउँदा पनि छुट्छ। तर छोरीलाई अलिकति अबेर दिउँसो कता गएको छ भने फोन गर्छ, ए कहाँ गइस्, कससँग बसिरहेछस् भनेर त्यस्तो टर्चर आउँछ।
तर छोरा मान्छेलाई घरबाट कहिले पनि टर्चर आउँदैन। हो, त्यो चाहिँ त्यो भइरहेछ अहिले पनि।
हो र? त्यस्तो हुन्छ र?
अहिले 21औं शताब्दीमा घरबाट चाहिँ छोरा बाहिर निस्क्यो भने वास्ता गर्दैन, जहाँ जाओस्, तर छोरी 1-2 घन्टा घर फर्केर आएन भने त कहाँ गएको थिइस्, कुन ठाउँमा गएको थिइस्, को नाटासँग गएको थिइस्, को बोयफ्रेन्डसँग हल्लिरहेको थिइस् भनेर चेलीबेटीलाई चाहिँ घरबाट चाहिँ त्यो तनाव आएको हुन्छ, टर्चर आउँछ।
ए अँ।
तर छोरालाई आउँदैन। या जाँड खाओस् या रक्सी खाओस् या सडकमा लडीबडी गरोस् या कसैसँग एसमोस गरिरहेको होस् या रातभरिमा नहोस्, 2 दिन नहोस्, 3 दिन नहोस्, छुट्छ। छोरा मान्छेलाई त्यति दबाब दिँदैन। हो, यो चाहिँ व्यवहारले गर्दाखेरि छोरी चेलीबेटीको चाहिँ मन, उसको आँट हौसलालाई गिराउने चाहिँ हामी तपाईँ समाजले गरिरहेको छौँ क्या। त्यो दुःख दिने काम चेलीबेटीलाई हामी नगरौँ। उहाँ जन्मिने बित्तिकैमै एक त हेला हुन्छ, त्यसपछि ठुलो हुँदै हुँदै जाने बेलामा श्रीमानसँग एउटा अब त मेरो जिन्दगी बिहा बन्धनमा बाँधिसकेपछि सुखमय हुन्छ, मेरो पनि घर परिवार हुन्छ, घर संसार हुन्छ, म पनि राम्रो राम्रो खाना खानु पाउँछु होइन, राम्रो राम्रो घर, ठुल्ठुलो घरमा बस्नु पाउँछु, गाडी मोटरमा हिँड्नु पाउँछु, मेरो पनि त्यस्तो सपना पुरा हुन्छ भनेर त एउटा आफ्नो घर छोडेर चाहिँ अर्को श्रीमानको घर जाँदाखेरि त एउटा सपना बोकेर गएको हुन्छ नि त। तर हेर्नुहोस् त, श्रीमान राम्रो पऱ्यो भने चाहिँ त्यो चेलीबेटीलाई चाहिँ राम्रै हुन्छ, श्रीमान राम्रो भएन भने त त्यो चेलीबेटीको चाहिँ बिहा बन्धनमा बाँधिसकेपछि पनि उसको जिन्दगी त नर्क हुन्छ होइन। अहिले नर्क भनेको के भने श्रीमानले चाहिँ डिभोर्स दिने बाध्यता बनाउँछ। जब डिभोर्स दिने बाध्यता बनाइसकेपछि होइन, डिभोर्स दिने बाध्यता बनाइसकेपछि त्यो चेलीबेटीको उसको बदनामीको डरले चाहिँ कति चेलीबेटीहरू चाहिँ श्रीमानले डिभोर्स दिनु अगाडि नै आत्महत्या गरेर चाहिँ होइन संसार छोडेर जाने पनि घटना घटिरहेका छन्। कति चेलीबेटी चाहिँ होइन मलाई डिभोर्स दियो भने पनि म एक्लै सङ्घर्ष गरेर चाहिँ यो समाजसँग चाहिँ लडेर चाहिँ म जिउँछु, म बाँच्छु भनेर चाहिँ आँट गरेर चाहिँ सङ्घर्ष गरिरहेको पनि देखिरहेको छु नि चेलीबेटी।
जस्तो गणेशजी मैले ठ्याक्कै तपाईँलाई रोक्न चाहेँ होइन, जस्तो एलेना चौहानले जुन फोटो पोस्ट गरिन् नि आफूमाथि हिंसा भएको भनेर, तर धेरै समाजसेवीहरू या अभियन्ताहरूले चाहिँ के भन्दैछन् भन्दाखेरि यत्रो समयपछि आएर किन फोटो पोस्ट गरेको, किन नाटक देखाउनु परेको भन्दैछन् नि, यस विषयमा के छ?
त्यही त हाम्रो समाजमा अहिले पनि चेलीबेटीको चाहिँ भावना पीडा, चेलीबेटीले हतपति श्रीमानले जति पनि दमन शोषण गरेको हुन्छ नि, कुटाइ गरेको हुन्छ, त्यो चाहिँ हतपति खोल्दैन। केटा मान्छे जस्तै होइन कि अलिकति के भयो भने कि ए यस्तो भयो उस्तो भयो भनेर चाहिँ होइन ढोल पिट्दै हिँड्छ। तर छोरी मान्छेले चाहिँ कहिले पनि यसरी चाहिँ आफूलाई दुःख कष्ट पीडा होइन कुटपिट भए तापनि उसले सहर बस्छ। किनभने अब म चाहिँ एउटा चेलीबेटी जातको छोरी हो, अब मैले आफ्नो श्रीमानको कमेन्ट गरेँ भने मलाई यसरी श्रीमानले पिट्यो सिट्यो भने मेरो भोलि श्रीमानको बेइज्जत हुन्छ, मेरो श्रीमानको बेइज्जत भयो भने मेरो पनि बेइज्जत हुन्छ भनेर चाहिँ त्यो चेलीबेटीले त्यो चाहिँ भावना लिन्छ क्या, त्यो सोच्छ। तर छोरा मान्छेलाई चाहिँ ड्याम केयर भनिदिन्छ क्या, ए हजुर महिलाहरू चेलीबेटी एकदम महान हुन्छ, उसले हरेक दुःख कष्ट पीडाहरू चाहिँ सहने शक्ति चाहिँ भगवान्ले प्रदान गरेको हुनाले चेलीबेटीले हेर्नुहोस् न श्रीमानदेखि कति गाली गुलोज पनि सहन सक्छ, कुटपिट पनि सहन सक्छ, अति अति अत्याचार भएपछि मात्रै अनि देवीको रूप लिएर धारणा गर्छ।
महिलाहरू निकै नै महान हुन्छन् है, महिलाहरू निकै नै महान हुन्छन् होइन त?
त्यस्तै अहिले एलेना चौहानलाई पनि त्यस्तो अवस्थामा ल्याएको छ। कतिले भन्छ यत्रो महिनादेखि चाहिँ कुटपिट गरेको चाहिँ भिडियो सार्वजनिक गरेन, अहिले आएर चाहिँ किन सार्वजनिक गर्यो भनेर चाहिँ यो चाहिँ नौटङ्की गर्यो भनेर कतिले एलेना चौहान एउटा चेलीबेटीलाई चाहिँ आरोप लगाइरहेछ। तर उसको ऊ चेलीबेटी भएको भए त्यो विरोध गर्ने व्यक्ति ऊ एलेना चौहानको ठाउँमा भएको भए उसले के गर्थ्यो होला भन्नुहोस् त। आज एउटा पुरुष भनेर पुरुष भएपछि त एउटा चेलीबेटीलाई चाहिँ यसरी खिल्ली उडाउने अलिकति आरोप लगाउने त इजी छ नि त। त्यो एलेना चौहानको सट्टा त्यो आरोप विरोध गर्ने त्यो पुरुष भएको भए के गर्थ्यो भन्नुहोस् त। एउटा भावना मर्म दुःख पीडा के हो भने त्यो चेलीबेटीलाई सोध्नुहोस् क्या, आफ्नो जन्म दिने आमालाई सोध्नुहोस्, थाहा हुन्छ। आफ्नो जन्म दिने आमालाई गएर एकचोटि सोध्नुहोस्, छोरी चेलीबेटीको जीवनमा कति कठिनाइ, कति दुःख कष्ट पीडा उसले भोग्नुपर्छ। एउटा पेटमा गर्भमा एउटा गर्भवती आमाकोले आफ्नो प्राण दिएर पनि आफ्नो शिशुलाई जन्म दिन्छ। त्यो जन्म दिनु अगाडि आमाको जीवन होइन बाँच्नु पनि सक्छ, मृत्यु पनि हुनसक्छ नि।
कतिजना त आफ्नो शिशुलाई जन्म दिनु अगाडि नै मृत्यु पनि भएका छन् हैन। किनभने यस्तिका कष्ट पीडा हैन यी चेलीबेटीको कर्म भाग्यमा भएको छ नि, पाएको छ नि। त्यही पनि चेलीबेटीले त कहिले पनि आफ्नो श्रीमानको चाहिँ बुराइ गर्दैन। जति पनि श्रीमानले कुटपिट गर्दा पनि हल्का फुल्का ए माइनर होस्, किनभने मैले यो बुढा श्रीमानसँग जिन्दगीभर बाँच्नुपर्छ, यो श्रीमानको खेदो गरेर बुराइ गरेर मैले हाम्रो घर परिवार चल्दैन भनेर त सहने शक्ति त छोरीमाथि देख्यो नि त, एउटा बुहारीमाथि, एउटा कसैको श्रीमतीमाथि देख्यो नि त। तर श्रीमानले त्यो सोध्दैन क्या। तर सबै श्रीमानलाई चाहिँ भनेको होइन, केही केही श्रीमान चाहिँ जस्तै विष्णु सापकोटा हेर्दाखेरि त बाहिरबाट सोझा साझ, तर भित्र चाहिँ दानवको रूप जस्तै देखियो नि त।
हजुर।
यदि उसमा मानवताको रूप भएको भए त एलेना चौहानलाई त डिभोर्स दिँदाखेरि ए नदे त, तेरो त मेरो जीवन साथी हो, 7 जन्मको मेरो तिमी त एउटा चाहिँ जीवन साथी हो, हामी एक रथको दुई पाङ्रा हो भनेर त विष्णु सापकोटाले त्यसरी आफ्नो श्रीमतीलाई अर्धाङ्गीलाई त माया गर्नु सक्नु पर्थ्यो नि त। किन डिभोर्स लिनुपर्ने अवस्था आयो त एलेना चौहानलाई? के आज एलेना चौहानले मात्रै गलत गरेको हो त?
गणेशजी, जस्तो अहिलेको समाजमा चाहिँ कस्तो प्रवृत्ति चलिरहेछ भन्दाखेरि नि, सधैँ पुरुषलाई मात्र नराम्रो भन्ने, कुनै पनि घटनामा मजाले नबुझिकन पुरुष नै नराम्रो हो भन्ने प्रवृत्ति चलिरहेछ नि, कतै यो पनि त्यही त गर्नु भएन हजुरले?
हजुर, तपाईँ कुन एङ्गलबाट पुरुषलाई नि विरोध गरिरहेछ, पुरुषलाई नि नराम्रो भनिरहेछ भनेर? आज देशमा राजनीति गर्नेले पुरुषहरूले भ्रष्टाचार गरेको छ कि महिलाहरूले गरेको छ?
महिलाहरूले पनि त गरेको छन्, राजनीतिमा भएको मान्छेले गरेको छन् नि,
महिलाहरूको राजनीतिमा भएका महिला पनि छन्, तर यत्रो महिला संसदहरू नेताहरूमा महिला नेताहरू संसदहरूले कहीँ भ्रष्टाचार गरेको एका दुक्को सुन्ला, तर प्रायः जसो सबै पुरुषै पुरुष छ। एउटा बुद्धिजीवी सत्ता पावर कुर्सीमा बसेको एउटा देश हाँक्ने मन्त्रीदेखि लिएर प्रधानमन्त्री जस्ता व्यक्तिहरू भ्रष्टाचार गरेको त अपार सुनेको छु नि, जुनै पार्टीमा पनि छ, तर महिलामा त थोरै मात्रामा छ नि, एउटा दुईटा भनेपछि अब तपाईँ के भन्नुहुन्छ? पुरुषलाई झुटो आरोप लगाएको हो त? पुरुषले गर्ने त्यही काम हो क्या।
भनेपछि सधैँ पुरुष नै गलत हुन्छन्।
100मा 90% पुरुष गल्ती हुन्छ, 10% मात्रै एउटा चेलीबेटी गलत हुन्छ।
जस्तै एलेना चौहान र विष्णु सापकोटाकै केसमा होइन, विष्णु सापकोटा त चुप लाएर बसिरहेको थियो नि त, तर एलेना चौहानले बारम्बार मिडियामा आएर भनिराखिन् ए मलाई यस्तो भयो यस्तो भयो, नाम जब कुरा क्लियर गर्ने, अब हामी कुरा बाहिर केही पनि ननिकाल्ने, जे थियो सक्यो भन्ने कुरा गरिसकेपछि पनि त्यस्तो भयो नि त गणेशजी।
हजुर, तपाईँले कति आसानीले भनिदिनु भयो कि एलेना चौहानले चाहिँ विष्णु सापकोटाको विरोध मात्रै गर्यो, विष्णु सापकोटा चाहिँ एकदम आनन्दले शान्तले बस्यो भने, अनि त्यो विदेशमा बसेर एलेना चौहानलाई मुक्का हिर्काउने, लात हिर्काउने, घुस्सा हिर्काउने होइन, गाली गर्ने, थुनेर राख्ने त्यस्तो पनि काम गरेको थियो होला नि त। नै त त्यो घाउ चोटहरू विष्णु सापकोटाले नदिएको भए, अरू कुनै व्यक्तिले दिएको भए विष्णु सापकोटाले त्यो व्यक्तिलाई छोड्थ्यो होला।
ए भएपछि तपाईँ त्यसको आधारमा बोल्दै हुनुहुन्छ, हावामा तिर फाल्नु भएको छैन तपाईँले भनेपछि।
अनि अब हेर्नुहोस्, अब हेर्नुहोस्, म भन्छु, विष्णु सापकोटाले हातपात नगरेको भए त्यो एलेना चौहानको घाउ चोटपटक कहाँबाट लाग्यो त? कि अरू केटाहरूले हिर्काएको हो त? कुनै पनि बिहा गरिसकेका चेलीबेटीलाई होइन, बिहा बन्धनमा बाँधिसकेका कसैको श्रीमतीलाई कुनै पुरुषले चाहिँ मुक्काले हानेर घाउ चोट घाइते बनाइदिन्छ भने कुनै पनि श्रीमानले सहनु सक्छ? सक्दैन नि। अब तपाईँलाई म के भन्छु भने जति पनि तपाईँहरूले भन्नु भइरहेछ कि विष्णु सापकोटा चाहिँ विदेशमा चाहिँ एकदम चुप लागेर बसिरहेछ, कुनै पनि विरोध एलेना चौहानको गरेको छैन भनेर तपाईँले सफाइ दिँदै रहेको अवस्थामा म के भन्न चाहन्छु भने विष्णु सापकोटाले विदेशमा गएर चाहिँ के के काम गर्छ, के के नराम्रो काम गर्छ, के के राम्रो काम गर्छ, यो तपाईँलाई जानकारी छ?
तपाईँसँग चाहिँ छ त जानकारी त्यसो भए?
अनि कुन आधारले विष्णु सापकोटा चाहिँ सोझो हो, केही पनि विरोध गरेको छैन? जो मान्छेले फाइटिङले हिर्काउँछ, कुटपिट गर्छ होइन, त्यो व्यक्ति मान्छे बोल्नुपर्छ त।
मलाई त नि तपाईँको कुरा सुन्दा तपाईँले हावामा तिर चलाए जस्तो लाग्यो क्या।
कसरी हावामा तिर चलाए? विष्णु सापकोटाको बारेमा के नेपाली जनताले जानकारी लिएको छ? विदेशमा गएर हेरेको छ विष्णु सापकोटा कस्तो विचारको, कस्तो सोचको मान्छे हो भनेर तपाईँलाई थाहा छ?
तपाईँले चाहिँ हेर्नु भएको छ, तपाईँले चाहिँ हेर्नु भएको छ।
खालि त्यो फोटोमा हेरेर मात्रै हुन्छ। विदेशमा विष्णु सापकोटा बसिरहेको छ। हामी नेपालमा बसेर त विष्णु सापकोटाले एलेना चौहानले हिर्काएको होइन, गाली गलौज गरेर एलेना चौहान आफै विष्णु सापकोटालाई चाहिँ विभिन्न आरोप लगाएको, लालछना लगाएको। विष्णु सापकोटा सोझो हो भएको भए एलेना चौहानको घाउ खटे चोटपटक कसरी आयो त? एलेना चौहान बिहा बन्धनमा बाँधिसकेपछि डिभोर्स दिएपछि एलेना चौहानको बेइज्जत हुन्छ भनेर एलेना चौहानलाई थाहा छैन यो कुरा। डिभोर्स दिने बाध्यता कसले गरायो? त्यो विष्णु सापकोटाले गरायो।
तपाईँ दाबीको साथ भन्न सक्नुहुन्छ।
किनभने विष्णु सापकोटा नेपालमा आएकै छैन बिहा बन्धनमा बाँधिसकेपछि। अहिलेसम्म विदेशमा चाहिँ यदि त्यसमा सत्यता थियो भने नेपालमा आएर भन्नु सक्थ्यो नि त। यो गलत गरिरहेछ एलिना चौहानले। म विष्णु सापकोटालाई बदनाम गर्नुको लागि यो झुटो मिडियाबाजी गरिरहेछ भनेर नेपालमा आएर चाहिँ मिडियामा चाहिँ उसले सफाइ दिनु सक्थ्यो नि त, कानुनको सल्लाह लिनु सक्थ्यो नि। किन आजसम्म पनि यत्रो महिना बित्दा पनि आज विष्णु सापकोटा नेपालमा आउँदैन र विदेशमा बसेर मात्रै स्टार्टर लेखेर चाहिँ एउटा कमेन्ट लेखेर चाहिँ एलिना चौहानलाई चाहिँ झुटो आरोप तुलाउनुको लागि चाहिँ यसरी कमेन्ट मात्रै लेख्ने। यदि उसमा सत्यता छ भने नेपाल आएर एलिना चौहानसँग सँगै बसेर भन्नु सक्ने क्यापेसिटी हुनु पर्यो। होइन भने 100मा 100 विष्णु सापकोटा दोषी छ। यसको जिम्मेवारी सबै विष्णु सापकोटालाई जान्छ। विष्णु सापकोटाले यो डिभोर्स लिने बाध्यता बनाएको। हामी त्यत्तिकै हावामा बोल्दैनौँ, हामी पनि पुरुष हो, हाम्रो घरमा पनि परिवार छ। याद गर्नुहोस्, म पनि एउटा व्यावहारिक भएका व्यक्ति हो। त्यस कारणले पुरुष को पुरुष कस्तो अवस्थामा कस्तो रूप लिन्छ हेर्नुहोस्। हात्तीको दाँत दुईटा हुन्छ, एउटा चबाउने एउटा देखाउने। विदेशमा बसेका विष्णु सापकोटालाई यहाँका नेपाली दाजुभाइले कसरी इमान्दार छ भनेर तपाईँ उसको प्रुफ दिनु सक्नुहुन्छ? नेपालमा आएर प्रुफ दिनु सक्छ? एउटा विष्णु, एउटा कुनै पनि श्रीमतीलाई त्यो घाउ चोट त अरू व्यक्तिले त हानेर घायल बनाएको होइन होला, बनाएको हो। एलिना चौहान त त्यही उसको श्रीमानले बनाएको हो नि त। त्यस कारणले उसलाई चाहिँ पछिबाट चाहिँ उसलाई चाहिँ त्यो जब डिभोर्स भइसकेपछि त्यसलाई एलिना चौहानलाई फिल भयो, अब चाहिँ मैले चाहिँ अब सत्य कुरा बोल्नै पर्छ। आज एलिना चौहानले उसको जीवनमा घटेको घटनालाई विष्णु सापकोटाले जे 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 अन्याय अत्याचार गरेको कुरा मिडियामा बोल्दाखेरि उसको इज्जतमा दाग लाग्यो, मानहानि गरेको भयो। जस्तो काम गरेको त्यसको सत्य बोलेको हो नि त। यदि एलिना चौहानले झुटो बोलेको भए त्यो विष्णु सापकोटा नेपालमा आएर त मिडियामा त सफाइ दिनु सक्थ्यो नि त, कानुनको सहारा लिनु सक्नुपर्ने हो नि त। खोइ त आयो, आजसम्म आउने कुनै कुरा छ विष्णु सापकोटाको?
गणेशजी ठिक छ होइन, समय दिनुभयो, संवाद गऱ्यौँ। अब यसपछि एलिना चौहान र विष्णु सापकोटाको केसलाई अब नेपालको अदालतले नै हेर्छ होला, यो कुरा हामी कानुनमै छोडिदिउँ।
मेरो विचारमा त विष्णु सापकोटाले विदेशमा बसेर नेपाली चेलीबेटी जिन्दगी तबाह गरेछ नि, त्यस्ता व्यक्तिलाई त नेपालको कानुनले त क्र्याप झ्याप गरेर थुनामा थुन्नुपर्छ, उसलाई कडीभन्दा कडी सजाय दिनुपर्छ। किनभने एउटा चेलीबेटीको हेर्नुहोस् त, एउटा कलाकार गायकार एलिना चौहान चान्चुने लेडिस होइन, उसले देशमा नाम कमाएको छ, देशको दर्शकहरूलाई एउटा मनोरञ्जन प्रदान गरेको छ। आज देशमा चाहिँ एउटा गीत सङ्गीतमा एउटा नाम कमाएको लेडिस महिला हो एलिना चौहान, हग्ने पात्ने होइन, एरे गरे एलिना चौहान होइन, उसको पनि मान सम्मान छ। एउटा नेपालको एउटा चाहिँ के भन्छ फुलबारी हो, एउटा चाहिँ एउटा भनौँ न एउटा महान व्यक्ति हो उहाँ एलिना चौहान। उसले आफ्नो स्वर दिएर गायक गाना गाएर चाहिँ आज कति नेपाली जनतालाई मनोरञ्जन प्रदान गरेछ। विष्णु सापकोटाले के गरेको छ आजसम्म भन्नुहोस् त? एलिना चौहानको अगाडि विष्णु सापकोटा त एलिना चौहानको धुलो बराबर पनि छैन। तपाईँ विदेशमा गएर त्यो व्यापारी यसो आराम व्यापार बिजनेस ठुलो मान्छे काम गरिरहेछ भनेर तपाईँहरू फुर्ती गर्नु भइरहेछ नि, उसको व्यापार बिजनेस तपाईँलाई थाहा छ के गर्छ के गर्दैन?
तपाईँले त्यस्तो भन्न सुहाउँछ
आज जति पनि पढे लेखेका भाइ बहिनीहरू गएको सबै टोयलेट साफ गर्नु, होटलमा त्यो यस्तो सेल्सको काम गर्छ, सर्भिसिङको काम गर्छ।
होइन?
के नेपालमा त्यस्तो को नेपालीहरू छ कि जो विदेशमा गएर यसो आरामको जिन्दगी बिताएर साउ बनेर काम गरेको छ?
तपाईँले होइन गणेशजी, गणेशजी, गणेशजी एकछिन, गणेशजी, विष्णु सापकोटा नि अस्ट्रेलियामा बस्ने ठुलो व्यापारी हुन्। तपाईँले एलिना चौहानको खुट्टाको धुलो भन्न सुहाउँछ विष्णु सापकोटालाई?
किन जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। यदि त्यो व्यापारी मेन हो, ठुलो थालो हो भने नेपालमा केही गरेर देखाउने हैसियत छ विष्णु सापकोटाको? तपाईँले देख्नुभएको छ विष्णु सापकोटा त्यहाँ विदेशमा त ठुलो व्यापारी बिजनेस मान्छे हो भनेर? उसको हैसियत छ? यदि वो व्यापारी ठुलो मान्छे हो त नेपालमा त्यत्रो पीडित नेपाली जनतालाई बाढी पहिरो आउँदाखेरि, भूकम्प आउँदाखेरि त सहयोग गर्नु सक्ने क्यापेसिटी हैसियत हुनुपर्थ्यो नि त। नेपालप्रति उसलाई केही माया छ? अगर यदि माया भएको एलिना चौहानलाई डिभोर्स दिनु बाध्यता बनाउँथ्यो हो। त्यस कारणले सबै नेपाली विदेश गएकोमा चाहिँ राम्रै काम गरेर व्यापार विदेश गरेर ठुलो मान्छे बन्छ भनेर त्यो झुटो खोक्रो नारा चाहिँ नदिनुहोस्। हामीलाई थाहा छ विदेशमा नेपाली दाजुभाइ दिदीबहिनीले कति दुःख परिश्रम गरेर दुई पैसा कमाएको हुन्छ, सबै नेपालीलाई थाहा छ। कोही पनि नेपालीहरू त्यहाँनिर साउ बन्नुको लागि त्यो विदेशमा चाहिँ त्यहाँको सरकार गभर्मेन्टले चाहिँ खुला गरेर राखेको हुँदैन। त्यहाँ गएर तलैको काम गर्नुपर्छ, टोयलेट सफा गर्नुपर्छ। देख्नु भएन नेपाली लाउरेहरूले पनि कति भन्छ, हामी त त्यो टोयलेट त्यहाँ विदेशीहरूको टोयलेट सफा गर्ने, भाँडासुँडा माझ्ने, होटेलमा काम गर्ने, सर्भिस गर्ने, के अरे डेलिभरी गर्ने, त्यो बाहेक काम त नेपालीहरूले पाउँदै पाउँदैन। किन पाउँदैन थाहा छ?
नेपालको सरकारै लाचार छ, कमजोर छ, अनि नेपालमा नेपालीलाई जनतालाई रोजगार दिनु सक्दैन, अनि विदेशको सरकारले चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ सानो तहको काम गरेर चाहिँ अनि नेपाली जनतालाई चाहिँ ठुल्ठुलो साहुहरूको हाकिमहरूको काम दिन्छ त? त्यो त सोच्नुपर्छ नि। हो, त्यस कारणले यो विष्णु सापकोटा एलिना चौहानको अगाडि धुलो बराबर पनि छैन। किनभने नेपालको लागि, नेपालीको लागि त एलेना चौहानले त एउटा त योगदान दिएको छ नि। हो, त्यसको कदर गर्नुहोस्। पैसा कमाएर व्यापार बिजनेस गरेर मात्रै ठुलो मान्छे बन्दैन। जनताको मनभित्र बस्ने क्यापेसिटी हुनु पर्यो, क्षमता हुनु। मैले किन एलिना चौहानको धुल बराबर विष्णु सापकोटा छ भन्दाखेरि किन भनेको थाहा छ? एलेना चौहान एउटा गहना हो, नेपालको गहना, कलाकार हो। कति मान सम्मान छ देश विदेशमा एलिना चौहानको, अलिकति झलक हेर्नुको लागि कति मरिमेटी गर्छ। तर विष्णु सापकोटा बिजनेसम्यान होला, साहु होला ठुलो, तर कहीँ उसलाई पहिचान दिएको छ? उसलाई कसले चिन्छ? हो, मान्छेको पैसा कमाएर ठुलो हुँदैन, मान्छेको एउटा योगदान हुन्छ, कला हुन्छ, कलाको योगदानको कदर हुन्छ, पैसाको ठुलो कदर हुँदैन। यो चाहिँ हेक्का रहोस् तपाईँलाई पनि।
गणेशजी, तपाईँ धेरै नै आक्रोशमा आइसक्नुभयो।
किनभने म चेलीबेटीको सधैँ सपोर्ट गर्छु, नारीको म सम्मान गर्छु।
आजको संवाद
मलाई यही मेरो मन, मेरो विचारले मलाई यही सिकाएको छ, नारी चेलीबेटीको सधैँ मान गर्नु, सम्मान गर्नुहोस्, अनि उसको जीवनमा खुसियाली प्राप्त हुन्छ। जो घरमा चेलीबेटीको खुसी हुँदैन त्यो घर कहिले पनि स्वर्ग बन्दैन, यति याद राख्नुहोस्।
गणेशजी, संवाद गऱ्यौँ, समयको लागि धेरै धेरै धन्यवाद है त।
हस् त, धन्यवाद।